बिहानैदेखि सुन्दरहरैंचाको केन्द्रमा फरक किसिमको चहल पहल थियो। रंगीचंगी पोसाकमा सजिएका विभिन्न आदिवासी जनजातिका प्रतिनिधिहरू, झाँकी र झण्डा सहितको जुलुस र परम्परागत वाद्य यन्त्रको धुनले वातावरण उत्सवमय बनायो। यही उत्साहको बीचमा शनिबार आदिवासी जनजाति महासंघ सुन्दरहरैंचा नगर समन्वय समितिले आयोजना गरेको 31औं विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता समितिका अध्यक्ष सुमन याक्खाले गर्नुभयो। प्रमुख अतिथि नगर प्रमुख केदार प्रसाद गुरागाईले उद्घाटन गर्नुभयो। उद्घाटन सत्रमा बोल्दै गुरागाईले अधिकारको सदुपयोग र बाँकी अधिकार सुनिश्चित गर्न एकजुट भएर अघि बढ्न आग्रह गर्नुभयो। उत्तेजित वा विभाजनकारी विषयमा नलागी नेतृत्व विकासमा ध्यान दिनुपर्छ। स्थानीय तहको मेयर मात्र होइन, प्रधानमन्त्री बन्ने लक्ष्यका साथ अघि बढ्नुहोस्। उहाँले प्रेरणा भरिएको शब्दहरू सुनाउनुभयो।
र तुलनात्मक रूपमा अहिले हेर्नुहोस्, अहिले पनि हामी घरमा एक छाक भात खान पुग्ने, अलिअलि एबिसिडी क ख जानेका मात्रै यहाँ आइरहेछौँ है। अहिले पनि हाम्रो समुदायका धेरै मान्छे फिल्डमै छुट्नु भएको छ, उहाँहरूलाई पनि उठाउँ। कम्तीमा मेयर बनाउन नसकौँला, मन्त्री प्रधानमन्त्री बनाउन नसकौँला, तपाईँ हामी जतिको आफ्नो अधिकार खोज्न सक्ने त बनाउन, त्यो कुरामा पनि जाँगर चलाउँ भन्ने अनुरोध गर्दै फेरि पनि आदिवासी जनजाति।
कार्यक्रममा आदिवासी जनजाति समुदायका कक्षा 12 का प्रवेशी परीक्षामा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। यो सम्मान समारोहले नयाँ पुस्तामा गर्व र जिम्मेवारीको भाव जागृत गराएको सहभागीहरूको भनाइ थियो। नगर उपप्रमुख अकली चौधरीले आदिवासी जनजातिलाई कमजोर बनाउन विभिन्न जातीय सङ्गठन खोलेर विभाजन गर्ने प्रयास भइरहेको बताउनुभयो। हाम्रो शक्ति हाम्रो एकतामा छ, यसलाई कमजोर पार्ने कुनै पनि प्रयासलाई सफल हुन दिने छैनौँ, उहाँले जोड्नुभयो।
विश्व आदिवासी दिवस मनाइराख्दा हामीले आफ्नो हक हितको लागि पनि आज हामी यो कार्यक्रम मनाइरहेका छौँ।
नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति देवराज तामाङले पनि आदिवासी समुदायको एकता र अधिकारको पक्षमा आवाज उठाउँदै सुन्दरहरैंचामा आदिवासी जनजातिको सङ्ग्रहालय निर्माणका लागि स्थानीय सरकारसँग बजेट विनियोजनको आग्रह गर्नुभयो। वडा नम्बर 9 का वडा अध्यक्ष प्रकाश श्रेष्ठले दिवसको ऐतिहासिक महत्व स्मरण गराउँदै भने, हामी मूलवासी आदिवासी हौँ, पुर्खाहरूको योगदान कहिल्यै बिर्सनु हुँदैन। सो अवसरमा समितिका अध्यक्ष सुमन याक्खाले कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्दै भन्नुभयो, विश्व आदिवासी दिवसले हामीलाई आफ्नो अधिकार, पहिचान र इतिहास सम्झाउने काम गर्छ। हामी आदिवासी जनजातिहरू बीचको एकतालाई अझ मजबुत बनाउन, आफ्नो संस्कृति जोगाउन र नयाँ पुस्तालाई यस अभिमान गर्न सिकाउन प्रतिबद्ध छौँ।
हामी आदिवासी जनजाति नै रहौँ, तर हाम्रो अधिकार, हाम्रो निम्ति, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको कुराहरू, उहाँले बोलेको कुराहरू त तपाईँहरूले सुनिदिनु पर्यो नि, अनि पो ज्ञान हुन्छ त। यहाँ आफ्नो आफ्नो कल्चरको कल्चरल डान्स देखाए भागिहाल्नु।
सांस्कृतिक प्रस्तुतिको क्रममा राष्ट्रिय कलाकार इन्द्रकला राई सहित स्थानीय कलाकारहरूले झाँकी, लोकनृत्य र गीत मार्फत समुदायको परम्परा, पहिचान र गर्वलाई जीवन्त बनाए। उपस्थितहरूले ढोल, मादल र बाँसुरीको तालसँगै नाच्दै दिवसलाई साँच्चै सांस्कृतिक महोत्सवमा परिणत गरे। विश्व आदिवासी दिवस केवल एक उत्सव मात्र होइन, यो आफ्नै पहिचान र अधिकारको पुनः पुष्टि गर्ने दिन पनि हो। सुन्दरहरैंचाको यस वर्ष समारोहले देखायो, एकता र सांस्कृतिक गौरवमा दृढ समुदाय कहिल्यै कमजोर हुँदैन, बरु अझ सबल बन्छ। जनचर्चा टाइम्सका लागि मोरङको सुन्दरहरैंचाबाट एलएन गच्छदारको रिपोर्ट।